हेलो नमस्ते, good morning everyone, good morning. म आइचन.भ्लग2मा फेरि सबैलाई गुड मर्निङ भन्न चाहन्छु। हजुरहरूको दिन राम्रो बितोस्, हजुरहरूले सोचेको पुगोस्, राम्रा कामहरू नराम्रा कामहरू सोच्नुहुन्न, थाहा छ मलाई। धन्यवाद छ, राम्रा सोचेको कुराहरू पुगोस्, जे रोप्नुहुन्छ त्यही फल्छ। र गुड मर्निङ। आज मेरो काम चाहिँ अब हेर्न सक्नुहुन्छ सब्जीको हो। अब म हिँड्ने तयारीमा छु। मैले टमाटर दिएको छु आज 50मा 2 किलो, किलो लय 40, काँक्रो 100मा 1.5 किलो, किलो लय 100। र मुला हेर्न सक्नुहुन्छ 100 रुपियाँ धार्नी दिएको छु। अनि फुलकोपी 20 रुपियाँ गोटा दिएको छु। अनि गाजर मात्र 50 रुपियाँ किलो दिएको छु। बन्दा 100को 4 किलो, किलो लानेलाई 40 रुपियाँ किलो। अदुवा हेर्न सक्नुहुन्छ, पहाडको लोकल अदुवा 50 पाउ लिनेलाई 50 रुपियाँ पाउ, किलो लिनेलाई 180 रुपियाँ किलो दिएको छु। अहिले महँगो छ, अब सिजन गइसक्यो। हेर्न सक्नुहुन्छ खुर्सानी मैले आज दिएको छु 40 रुपियाँ पाउ। देख्न सक्नुहुन्छ, यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले एभ्री डे मेरो अपडेटहरू भइरहेको हुन्छन्। 40 रुपियाँ पाउ, किलो लय 140 रुपियाँ किलो। र हेर्न सक्नुहुन्छ बन्दाको रेट भनिसकेको छु, 100को 4 किलो, किलो लय 30 रुपियाँ नै भन्न पर्यो अब। र हेर्न सक्नुहुन्छ सबै कुराहरू, अब धेरै त खासै छैन। र धन्यवाद भन्न चाहन्छु। आजको रेटहरू हल्का फुल्का 100 टमाटर चाहिँ 50 रुपियाँमा 2 किलो दिएको छु आजको रेटमा। 2081 साल 11 महिना 29, आज 29 गते होइन र बुढी, आज 29 गतेको दिन। अनि टमाटर 2 किलो लान सक्नुहुन्छ 50 रुपियाँमा, मुला धार्नी लान सक्नुहुन्छ 100 रुपियाँमा, खुर्सानी पाउको 40 रुपियाँ पाउमा लान सक्नुहुन्छ, किलो लय 140मा, गाजर 50 रुपियाँ किलो, 100को लिए धार्नीमा लान सक्नुहुन्छ, अदुवा किलो लय 180 रुपियाँ किलो र पाउ लय 50 रुपियाँ पाउमा लान सक्नुहुन्छ, बन्दा 100को 4 किलो लान सक्नुहुन्छ र किलो लय 30 रुपियाँ किलोमा लान सक्नुहुन्छ भन्ने धन्यवाद भन्छु। र होममेड पिकल घरै बनाएको अचारहरू पनि छन्। तपाईँले अचारहरूको बारेमा, मासुको अचारको बारे पनि अर्डर दिन सक्नुहुन्छ। जेको अचार जस्तो मासु भन्नाले अब हामीले दुई किसिमका मासुहरू बनाइन्छ, कुखुराको मासुको अचार प्लस माछाको अचार, सिद्राको अचार भनौँ न बनाइन्छ। अरू त बरु अहिले बनाइएको छैन अरू चिजको। र अरू सबै कुराहरू अब अर्डर अनुसार हामीले खुर्सानीहरूको, डल्ले खुर्सानीको, मुलाको अचार, सबै कुराको अचारहरू बनाइरहेका छौँ, बनाउने छौँ। र धन्यवाद चढाउँछु र सबैजनालाई तपाईँहरूको माया प्रेमलाई हेर्न सक्नुहुन्छ। हाम्रो गाउँ देवचुली, यो पहाड हाम्रो पहाडतिर जाने बाटो। Thank you. ल अब अन्त्यमा सबैजनालाई फेरि पनि तपाईँहरूको दिन राम्रो बिताओस्, धन्यवाद भन्दै नमस्ते भन्न चाहन्छु एभ्री वान। Thank you. सोचेको सम्झेको कुराहरू पुगोस्।